गुरु ख्याम खनाल हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार, स्वागतम।
तपाईँ धार्मिक अभियानमा हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, कहाँ पुग्दैछ धर्मको जगेर्ना गर्ने, हिन्दू राष्ट्र बनाउने यो तपाईँहरूको जुन अभियान छ यो कहाँ पुग्दैछ, के गर्दै हुनुहुन्छ ख्यामजी, बताउनुहोस्।
होइन, अब आफ्ना आफ्ना क्षेत्रबाट हामी गरिरहेछौँ। अब यो हिन्दू सापेक्ष राष्ट्र थियो, हिन्दू निरपेक्षता संविधानमा लेखियो। त्यसले गर्दा अब धर्मनिरपेक्ष संविधानमा लेखियो।
धर्मनिरपेक्ष
अब संविधानमा धर्मनिरपेक्षता लेखिरहँदा होइन यो त सभ्यता नै हाम्रो गुम हो भन्ने हिसाबले हिन्दू धर्म चाहिन्छ, देशको एउटा पहिचान हो, देशको एउटा सभ्यता हो, त्यसले गर्दा यसको खोजी गर्नुपर्छ भनेर हामी गाउँ समाज टोलमा जाँदै गर्दा अहिले चाहिँ होइन, तपाईँहरूले भनेको कुरा सही रहेछ, देशको पहिचान चाहिँ चाहिने रहेछ, धर्म चाहिने रहेछ भन्ने कुराको धेरै विकास भएको छ र त्यो बुझाइमा आएका छन् मान्छे।
होइन, ठिक छ, तपाईँले त्यो भन्नुभयो, बुझाइमा आयो होला, तपाईँहरू लाग्दै हुनुहुन्छ होला, कति परिणाम हासिल गर्नुभयो, कति बाँकी छन् होला, त्यो अर्कै पाटो हो। तर ओमकार परिवार, सनातनी परिवार लगभग 95% हिन्दूहरू छन्, हिन्दू सनातनीहरू छन् नेपालमा जनसङ्ख्याका हिसाबले भनिन्छ।
हजुर भनिन्छ।
तर राजनीतिक दलहरूले गणतन्त्र घोषणा गर्दा गर्दै धर्मनिरपेक्षता पनि घोषणा गरे। 95% सनातनीहरू, हिन्दू सनातनीहरू भएको देशमा किन त्यसो हुँदा पनि मान्छेहरू चुप लागेका होलान् त? यसको पनि समीक्षा गर्नुभयो होला तपाईँले, बताउनुहोस् त किन चुप लागेका हुन् मान्छे?
होइन, त्यसको समीक्षा पनि गरेका छ। किन भन्नुहुन्छ भने जन्मिँदा न्वारन गरेकै छौँ, एकादशी आउँछ तुलसा रोपेकै छौँ, एकादशीको व्रत लिएकै छौँ, मर्दा क्रिया गरेकै छौँ, हामी धार्मिकै हौँ,
आँगनमा तुलसाको मोठ छँदैछ।
छँदैछ, हामी धार्मिकै हौँ। सभ्यता र निरपेक्षताले त्यत्रो प्रभाव पार्दैन भन्ने बुझे, त्यो बुझाइले मान्छे नउठेको। तर अहिले चाहिँ होइन होइन रहेछ, देशको पहिचान चाहिँ रहेछ है। घरकै छेउमा ल्याएर अब गाई काट्न थालेपछि त होइन रहेछ भन्ने कुरा आयो नि त। गाई त हाम्रो राष्ट्र जनावर एउटा राष्ट्रले मानेको, अर्को हाम्रो हिन्दूहरूकै आमा, तिनटी आमा छन्, एउटा धरती आमा, एउटा जन्म दिने आमा, एउटा दुध पियाउने आमा। किन भन्नुहुन्छ भने आमाको दुध आएन भने पहिले हामी कहाँ जान्छौँ? गाईको दुध खुवाउनु भन्छ डक्टरले पनि। त्यसले गर्दा त्यो गाई घर अगाडि काटिँदा चाहिँ होइन हो रहेछ। हिजो चाहिँ धर्म सापेक्ष हुँदा गाई त काटेका थिएनन् नि, अगाडि लुकीछिपी काटेका थिए होला नि, तर अगाडि नै काटेर खाएर भिडियोमा हालेर देखाएका त थिएनन् अगाडि। त्यसले गर्दा के हो त भन्दा आमा नै बलात्कृत भइन्, हाम्रो यो धर्मले गर्दा आमा नै बलात्कृत भइन्। त्यसले गर्दा होइन अब आमा जोगाउनु पर्ने रहेछ, धर्म भनेको त यो पो रहेछ त भन्ने कुरा चाहिँ त्यो कुरामा अहिले कन्भिन्स हुँदैछन्। एकैचोटि मान्छे कहाँ कन्भिन्स हुन्छ त?
पहिले निरपेक्ष घोषणा हुँदा चाहिँ केही फरक पर्दैन, हामीले हाम्रो रीतिरिवाज मानेकै छौँ, हामीलाई जे भए पनि निरपेक्ष भए पनि सापेक्ष भए पनि के भयो र?
केही फरक पर्दैन भन्ने भयो, रीतिरिवाज मानेकै छौँ, जे भए पनि गोठालालाई पाडो पाए पनि पाडी पाए पनि बिगौती त हो भन्ने बुझे। त्यसले गर्दा तर त्यो बुझाइ होइन रहेछ है, नेताहरूले पनि हामीले केही झुकियाको रहेछ है भन्ने चाहिँ अहिले पब्लिकमा आएको छ।
तर पनि त्यो खालको एउटा अभियानले, तपाईँहरूको त्यो अभियानले एउटा तीव्रता पाउन सकेको त छैन नि त, हस्तक्षेपकारी भूमिका पाउन त सकेको छैन नि।
तीव्रता नपाउनुको
95% सनातनी छन् भन्ने जनसङ्ख्या तथ्याङ्कले भने पनि आखिरी त्यो सङ्ख्या, त्यो तथ्याङ्कले त काम गरेको देखिएन।
त्यो तथ्याङ्कले काम नगरेको मलाई चाहिँ के लाग्छ भने धार्मिक मान्छेहरू पार्टीका कुनै न कुनै पार्टीका नजिक रहे, सुन्नु, त्यसले गर्दा धार्मिक संस्था स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र छैन, एउटा न एउटा पार्टीमा गाँसिएका छन्, त्यसले गर्दा पनि उठ्न सकेका छैन। त्यो चाहिँ हो। अब धार्मिक संस्था धार्मिकलाई स्वतन्त्र हुनु पऱ्यो क्या। धार्मिक धर्म त सबैको हो नि त, 95%कै हो। त्यसले गर्दा धार्मिक मान्छेहरू स्वतन्त्र हुनु पर्यो। एउटा पार्टीको छ, अब कुन पार्टीको छ ऊ त निरपेक्षतावादी छ, अनि कुनै धार्मिक अभियानमा जानु पर्यो, पार्टीले हुप लगाइदिन्छ, त्यहाँ जाउला है तिमीहरू भनिदिन्छ। अनि अब डर पनि त मान्नु पर्यो नि, मन्दिर चलाउनु पर्यो, विद्यालय चलाउनु पर्यो, समस्या छ नि त। त्यो समस्याले पनि हो अलिक त, किनभने आइरहेको स्रोत रोकिदियो भने त छैन उपाय।
भनेको दलीय आबद्धताले त्यहाँभित्र भएका हिन्दू सनातनीहरूलाई पनि यो कुराको विरोध गर्न, धर्मनिरपेक्षता ठिक होइन भन्न गाह्रो भएको स्थिति हो।
दलीय गाह्रो भएको हो।
त्यसबाट मुक्त कसरी गर्नुहुन्छ त?
मुक्त त अब हामी स्वतन्त्र बन्नेतिर जानु पर्यो, नेपाली बन्नु पर्यो, सबै नेपाली बन्नु पर्यो। नेपाली बनेनौँ हामी, नेपाली बन्नु पर्यो। नेपालको पहिचान नै त्यही छ नि त। जस्तो तपाईँ सम्झिनु, हामी पशुपति भनेर यो विश्वले चिनेको छ। काठमाडौँमा के छ त? पशुपति छ, बनकाली छ, दक्षिणकाली छ। ल हेर्नु कस्तो पहिचान छ त। कपिलवस्तुतिर गयौँ भने बुद्ध जन्मेको ठाउँ होइन। अब त्यसले गर्दा ताप्लेजुङको पहिचान हेर्नु न, ताप्लेजुङको पहिचान के हो त? पाथिभरा हो कि होइन? हेर्नु त, आज पाथिभरामा चाहिँ लहर लाग्छ। त्यसले गर्दा पहिचान चाहिँ हराउन दिनु भएन। त्यसले गर्दा पहिचानलाई हामीले विशेष फोकस गर्नु पर्यो। आज तपाईँ हामी नै पूर्वको झापामा त्यो चारालीमा हेर्नु न, मान्छेको शनिबार मङ्गलबार चाहिँ यस्तो भिड लाग्छ। किन? आस्था त रहेछ नि त। आस्था नभए मान्छे जान्थ्यो त? जाँदैन थियो। त्यहाँ पुगेपछि मान्छे भन्छन् होइन मेरो त यस्तो बिराम लागेर आएको थिएँ गुरु, मलाई त त्यहाँ गएपछि त धेरै सन्चो भयो भन्दा आस्था त हो नि त, विश्वास त हो। त्यसले गर्दा पहिचानको चाहिँ खोजी हुनुपर्छ। पहिचान भनेको चाहिँ के हो त भने हाम्रो एउटा पहिचान भनेको हाम्रो एउटा चिनाउने वस्तु हो।
छ्याङजी, तपाईँ हिँडिराख्नुहुन्छ,
हजुर
देशका विभिन्न ठाउँमा तपाईँ घुमिराख्नुहुन्छ, तपाईँ काहीँ पनि एक ठाउँ घरमा एक ठाउँ बस्नुहुन्न।
हजुर, होइन एक ठाउँ बसिरहनु।
तपाईँ देशका विभिन्न ठाउँ, कहिले हेटौँडा पुग्नुहुन्छ, कहिले चितवन पुग्नुहुन्छ, कहिले तपाईँ नारायणघाट क्षेत्रमा हुनुहुन्छ, कहिले तपाईँ सिरा, सप्तरी, धनुषा, महोत्तरी हुनुहुन्छ, कहिले खोटाङ, कहिले रोल्पा, कहिले रुकुम, नेपालभरिका विभिन्न ठाउँमा तपाईँ हिँडिरहनुहुन्छ। के का लागि हिँड्नुहुन्छ?
होइन, अब हिँड्ने कुरा त यस्तो, मेरो यो देश के रहेछ, धर्म के रहेछ भन्ने हिसाबले होइन। अनि साथीभाइ चिनजान, साथीभाइमा चाहिँ एउटा भाइ र भाइचारा राख्दै होइन, यो नेपाललाई चिनाउनका लागि नै हिँडेको हो म। मेरो अर्थ व्यक्तिगत स्वार्थ पनि केही छैन। ठुलो मन्त्री बनाउला, राजा बनाउला कि महाराजा बनाउला भन्ने कुराले पनि होइन, तर नेपाल चाहिँ नेपाल रहनुपर्छ। यो हाम्रा पुर्खाहरूले गुन्द्रुक ढिँडो सिस्नु खाएर जोगाइदिएको। हामी हाम्रो पहाडतिर गयौँ भने तेरो हजुरबा जन्मेको घर हो यो भन्थ्यो कसैले भने आँसु आउन खोज्छ नि, किनभने त्यहाँ जन्मेर दुःख गरेर हामीलाई जन्माए। त्यसले गर्दा यो पुर्खाहरूले माया गरेर राखेको धरती हिजो त हेर्नु कहाँसम्म, टिस्टासम्म काङ्गडासम्मको देश आज यत्रो चुम्किएर आएको छ। ए पूर्वमा मेची, पश्चिममा महाकाली, 1000 किलोमिटरमा मेची र महाकाली छ। ल हेर्नु त कहाँदेखि कहाँसम्म थियो। त्यसले गर्दा अब साधुलाई चाहिँ देशै चाहिँदैन भन्ने कुरा पनि हुँदैन। हामीले देशको पनि माया गर्नुपर्छ। देश रहेन भने कहाँ जाने, घर रहेन भने कहाँ बस्ने? घरै आश्रम हो नि त, तपाईँको घरै आश्रम हो। त्यसले गर्दा यो घर चाहिँ, घर बलियो भयो भने गाउँ बलियो हुन्छ, गाउँ बलियो भने देश बलियो हुन्छ। त्यसले गर्दा त्यो हिसाबले पनि के हो त भन्दा अब यो एउटा मेरो अनुष्ठान पनि हो, यो एउटा साधना पनि हो। आज जान्छु भेटौँडा जान्छु, 5-7 दिन एउटा मन्दिरमा ध्यान गरेर बस्छु, अर्को ठाउँ जान्छु, अर्को ठाउँ जाँदा एउटा मन्दिर भेटिन्छ, त्यहाँ 2-4 दिन ध्यान गरेर बस्छु। मेरो साधना पनि हो। एकै ठाउँ बसेर गरिरहनुभन्दा हिँड्दै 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 गरियो भने त्यो ठाउँको पनि बुझियो, गाउँ पनि बुझियो। त्यो हिसाबको हिँडाइ हो मेरो।
एउटा साधनाकै लागि तपाईँ हिँडिराख्नु भएको छ र यो साधना एक ठाउँ बसेर अडिएर एक ठाउँ गर्छु भन्ने अहिले स्थिति तपाईँलाई भइसकेको छैन।
छैन,
तपाईँले यसो भन्दै गर्दा नि तपाईँमा एउटा खालको अदृश्य शक्ति प्राप्त भएको कतिले देखेका छन्, कतिले भोगेका छन्, कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्। नगर्नेलाई नगर्न छुट्छ, गर्नेलाई गर्न छुट्छ, होइन? अब तपाईँलाई धेरैले धेरै आफ्ना समस्याहरू हेराइ कोराई समाधानका लागि सोध्ने, हेराउने, कोराउने पनि गर्छन्।
गर्छ।
होइन, तपाईँ त्यो गर्नु पनि हुन्छ। त्यस्तो अहिले कतिको गर्दै आउनु भएको छ?
होइन, त्यो पनि गर्छु, सोध्छु, सोध्नुहुन्छ, सोधेका ठाउँमा प्रष्ट भनिदिन्छु म, यस्तो हो, यसो गर्नुपर्छ। समस्या भयो, हामीलाई रोगै लाग्यो भने पनि आध्यात्मिक बन्नुहोस्, बिहान बेलुका साधना गर्नुहोस्, आफ्नो गुरुको चिन्नुहोस्, आफ्ना गुरुहरू ग्रहहरू कुन निचा उच्चा छन् सोध्नुहोस्, त्यो ग्रह अनुसारको चाहिँ आफूले साधना गर्नुहोस्। तपाईँले साधना गर्दै जानुभयो भने तपाईँ कहीँ जानु पर्दैन, तपाईँका 50% रोगहरू हल भएर जान्छन्। त्यसले गर्दा त्यो कुराहरू चाहिँ म बताइदिन्छु। त्यो बताउनको लागि पैसा पनि चाहिँदैन, फोनमै पनि बताइदिन्छु। त्यसले गर्दा के हो भन्दा आफ्ना ग्रह अनुसारका
विशेष गरी तपाईँलाई आफ्ना समस्याहरू कस्तो खालको समस्या चाहिँ लिएर मान्छेहरू आउँछन्? तपाईँको त आफ्नै आफ्नै मन्दिर पनि बनाउनु भएको छ होइन, मन्दिरमा
समस्या मेरामा आउने मान्छे, मन्दिर पनि बनाएको छु, मन्दिरमा नै आउँछन् मेरामा बढी गरेर। अब अहिले अधिकांश मान्छेमा डिप्रेसनका समस्या छन्, तपाईँको डिप्रेसनका बिमारीहरू धेरै आउँछन्। तपाईँको कोही चाहिँ 10-12 वर्ष, अब यो भन्न पनि नपत्याउने कुरा हो, कुनै दिन त्यो मान्छेलाई म प्रचारमा पनि ल्याउने कुरा छ। एकजना यो रञ्जनीमा केही समय त्यो मान्छेको 10-12 वर्ष बोली रोकिएछ, 12 पढ्दै गरेको मान्छे, एकजना पाठक, त्यो मान्छेले अहिले क्रमिक रूपमा बोल्दै जाँदैछ। त्यसलाई म चाहिँ सिकाउँदैछु के के जाति, उसका बोलीहरू फुट्दै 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 जाँदैछन्। आध्यात्मिक शक्ति त तर छ नि त, मसँगको शक्ति होइन, आध्यात्मिकको शक्ति हो त्यो। मैले बोल्न लगाएको, मैले बोल्ने बनाएको भन्दिनँ म, तर आध्यात्मिकको शक्तिले उसले आज चाहिँ ओम नमः शिवाय भन्न थालो, ओम नमो भगवते वासुदेवाय भन्न थालो, श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव भन् त भाइ, भन भने भन्छ। ल किन बोली बन्द भएको थियो?
बोली बन्द भएको थियो उसको, अहिले तपाईँले
जिब्रो फड्किँदैछ उसको।
यस्ता अरू के के समस्याहरू लिएर आउँछ?
अरू समस्या अब मैले
अनि जस्तो डिप्रेसनको समस्या भएको त त्यो त मेडिकल्ली समस्या होला, तपाईँकोमा आएर समाधान हुन्छ त?
मेडिकली समस्या पनि तिनीहरूलाई यो वातावरण जा भन्दा त्यो निस्तेज भएर गएका छन्। कति अब स्कुलमा रुने कराउने बच्चाहरू होइन, बिमारी भने लड्ने, अब म मिडियामा आएर पत्रकार बोलाएर यसो गरेर म त्यो गर्दिनँ। अब त्यस्ता बिरामीहरू पनि धेरै विद्यार्थीहरूको हल गरेको छु मैले,
तपाईँको तन्त्र साधनाले त्यो गर्नुभएको छ।
साधनाले त्यो गरेको छु मैले। अब त्यसो हुँदा यो यति गरेर
यो भूत प्रेतका कुराहरू पनि गर्छन् होइन, हुन्छ कि हुँदैन?
भूत प्रेत हुन्छ, भूत प्रेत हुन्छ। हाम्रो पूर्वीय सभ्यतामा होइन, पश्चिमा सभ्यतामा जहाँ पनि भूत प्रेत हुन्छ। तपाईँको अरू हामीभन्दा बाहिरका धर्महरूले पनि त्यसमा विश्वास गर्छन्। जस्तो उनीहरू आफ्नो सभ्यतामा अडिग छन् नि त, क्रिस्चियनहरू आफ्नो सभ्यतामा अडिग छ, मुस्लिमहरू आफ्नो सभ्यतामा अडिग छन्। त्यसले गर्दा हाम्रो पनि सभ्यतामा हामी अडिग भएर गयौँ भने भूत प्रेतहरू हुन्छन्, देवी देवताहरू हुन्छन्। त्यसले गर्दा ती कुराहरू चाहिँ छन्।
भूत प्रेत भनेका के हुन् त? यो वास्तवमा भूत प्रेत भन्ने बित्तिकै डराउने तर्सिने मान्छेहरू यसरी बुझ्छन्, वास्तवमा भूत प्रेत के हो त?
भूत प्रेत भनेको चाहिँ तपाईँको वायु, वायु भनेको हावा हो। हावामा त विभिन्न खालको रूप हुन्छ नि त। अब हावा देखिँदैन भने त्यसको रङ पनि छैन, राग पनि छैन। तपाईँको पानी त बरु त्यसको चाहिँ मात्रा जाँच गर्ने एउटा यन्त्र छ होइन, तर हावाको त छैन नि। त्यसले गर्दा वायु भनेको हावा हो।
तर भूतको साधना गर्ने, भूतसँग भेट्ने, कुरा गर्ने यस्तो खालको अभ्यास पनि कतिले गरेका छन् नि त।
अब यस्तो भूतसँग भेट्ने भने होइन, भूतसँग भेट्ने भने चाहिँ यो जस्तो अब अहिले 21औँ शताब्दी भन्छौँ हामी, वैज्ञानिक युग होइन, यहाँ त भौतिकवाद र चाहिँ आध्यात्मिकवाद दुइटै कुरा चाहिँ तपाईँको एकदम टकराको रूपमा पनि गएको छ नि त।
कति अघोरी भन्छन् आफूलाई, उनीहरू
त्यसले गर्दा के हो, यी दुइटै कुरा फ्युजन गर्नुपर्ने अवस्था आएको छ। तपाईँको यो दुइटै चिज चाहिने हो, एक अर्काको नङ र मासुको सम्बन्ध हुन्छ। त्यसले गर्दा विज्ञानले भौतिकले आध्यात्मिकलाई नमान्ने, आध्यात्मिकले भौतिकलाई नमान्ने कुरा हुन्न। यी दुइटै कुरा चाहिन्छ। हेर्नु, दुइटै कुरा नभइकन केही पनि हुन्न। त्यसले गर्दा के हो, भूत प्रेत आउँछ। अहिले हामी पनि सक्छौँ नि, मसान बोलाउन सकिन्छ नि, कस्तो कुराहरू। उहिले उहिले हामीले पनि सुनेको थियो क्या, फलानाले मसान बोलाएर खेत रोपाउँदो रहेछ भन्थे होइन, रोपाउँथे अरे, हाम्रो हजुरबाले यसो गरेको थियो अरे भन्दा हामीले त सुनेको मात्रै हो। तर अहिले मलाई पनि त्यो ज्ञान के भयो भने मसान हुँदो रहेछ, बोलायो भने आउँछ,
तपाईँ त्यो हेर्न चाहनेलाई देखाइदिन सक्नुहुन्छ।
देखाइदिन पनि सकिन्छ हेर्न चाहने भनौँ भने।
कसैले मसान भूत प्रेत हेर्छु भन्यो भने तपाईँले
भन्यो भने देखाइदिन सकिन्छ, तर त्यो देखाउने ठाउँमा जानु पऱ्यो नि। जहाँसुकै यहाँ तपाईँलाई अफिसमा देखाइदियो भन्दा त हुन्न फेरि, होइन, आफ्नै तरिका छ।
त्यसको आफ्नै तरिका छ।
यहाँ अफिसमा देखाइदिनु त भन्नुहुन्छ म सक्दिनँ हेर्नु, होइन, तर ठाउँमा गएपछि देखिन्छ। उसको पनि बास बस्ने ठाउँ हुन्छ।
जस्तो त्यो उसको बास बस्ने ठाउँमा उसलाई हेरेर या बोलाएका ठाउँमा जाँदा तपाईँ त साधु हुनुभयो, तपाईँसँग त्यो तन्त्र ज्ञान छ, तपाईँले आफूलाई त सुरक्षित ढङ्गले हेर्नुहुन्छ, तपाईँलाई त्यसले केही गर्दैन, तपाईँ वार्ता गर्नुहुन्छ।
ठाउँ जाँदा छ,
तर अब अरू सर्वसाधारण हामी जस्ता अरू मान्छे सर्वसाधारण हेर्न गयो भने अरूलाई असर हुँदैन अरूलाई?
असर हुन्छ, असर हुन्छ नि। डराउनु भएन क्या, डराइयो भने असर भयो, तपाईँ डराउनु भएन भने केही भएन,
त्यसो त्यो हेर्न जानु पनि जोखिम हो।
जोखिम हो नि। तपाईँ नडराई आँट पुग्छ भने जानु, आँट पुग्दैन भने त आँट नपुग्ने काम त गर्नु भएन नि त। आँट पुग्छ भने जानु पर्यो। त कोही आँट पुगेर चाहिँ म मसान घाटमा गएर पलेटी मरेर बस्छु भन्नु भने त उसको आँटका कुरा भयो नि, हो कि होइन? तर होइन त्यो चाहिँ बसिया छ म पनि बस्छु भनेर 12 बजी उठेर हिँड्यो भने त हामी त बिरामी हुने भयौँ हेर्नु। त्यसले गर्दा के हो भने भूत प्रेत मोसान घाट मोसान हुन्छन्, देवी देवता पनि हुन्छन् हेर्नु, होइन। वेद भनेको चाहिँ तपाईँको वेदमा यी सबै कुराहरू उल्लेख छन्, भूत प्रेत पिशाच प्रेतकल्प छ, पितृकल्पहरू राखिदिएका छन्।
यी भूत प्रेत पिशाच आदि इत्यादि जे छन् नि, यी के का अंश हुन्?
यी सबै हाम्रा अंश हुन् नि।
भगवानका अंश हुन् कि भौतिक अंश हुन् कि
यी भगवानका अंश पनि सुन्नु न, भगवानका अंश हामी, हाम्रा अंश उनीहरू। तपाईँ मान्नु, तपाईँको चाहिँ तपाईँले हाम्रो कोही बुबा मरिन्, आमा मर्नुभयो, त्यहाँ प्रेतको पूजा गराउँछन् नि, होइन भन्नु त।
गराउँछन्? हाम्रो कल्चरमा प्रेतको पूजा गर्ने चलन छ।
हाम्रो कल्चरमा त पूजा गराउँछन्, त्यहाँ चाहिँ तपाईँको काँटी राखिन्छ, भिङ्ग्र्याज खोजिन्छ, हो कि होइन?
हो
त्यसले गर्दा के हो भने अनि कपास खोज्छन्, त्यो 10 दिनसम्म प्रेतका रूपमा पूजा गर्छन्, प्रेत तत्त्व मानेर पूजा गर्छन्। त्यसले गर्दा किन गरेको त भन्दा तिमी राम्रा ठाउँमा बस है, हामीलाई दुःख नदेऊ है, राम्रो गरेन भने नानी आत्मा त आउँछ पो है पनि भन्छन् नि कतिले, हो कि होइन? त्यसले गर्दा के हो भने त्यो कल्पना थियो। यो चाहिँ के भयो त पछाडि भने हाम्रा जो ऋषि, तपाईँ सम्झिनु, तपाईँ धनञ्जयको सन्तान हो नि, जस्तो तपाईँका ऋषि धनञ्जय ऋषिहरू चाहिँ तपाईँको हिजोका ऋषि डाक्टर हुन्, हिजोका ऋषि वैज्ञानिक हुन्, साधना गर्थे उनीहरू, टाइम टेबलमा खान्थे, टाइम टेबलमा नुहाउँथे, टाइम टेबलमा गायत्री सन्ध्या वन्दना गर्थे। अहिले त त्यो छैन नि। त्यसले गर्दा के भने हिजोका डक्टर तिनी हुन्। किनभने हिजो नारी छामेर भन्थे अरे नि त, अब हामी त तपाईँ हामी त लगभग लगभग सँगैका मान्छे हौँ, नारी छामेर है तेरो नानी यति बजी जन्मिन्छ है भन्थे अरे। कहाँ थियो त्यतिखेर? सिजर थियो त, हस्पिटल थियो त, हामी नै हस्पिटलमा जन्मे होइन होला तपाईँ हामी नै होइन, कहाँ जन्म्यौँ भनेपछि के हो, हिजोका जुन हाम्रो पिता पुर्खा ऋषिमुनिहरू नै हिजोका डक्टर हुन् हेर्नु। त्यसले गर्दा आध्यात्मिकमा एउटा शक्ति छ। एक त फेरि यो वेदव्यास जन्मेको ठाउँ, यहाँ वेद लेखिएको ठाउँ, त्यसले गर्दा यो त तीर्थै तीर्थ भएको ठाउँ, भारतमा भन्दा बढी तीर्थ यहाँ छन्। तर के हो त भन्दा कसले खोज्ने, यहाँ भागभन्डा गर्दा र बाध्यै ठिक्क छ हेर्नु।
गुरु, यो तपाईँले धेरै छोटो समयमा धेरै नै विभिन्न अभियानहरू पनि गर्नुभएको छ, आफ्ना साधनाहरू पनि गर्नुभएको छ, गर्दै हुनुहुन्छ होइन?
हजुर
एउटा कुरा बताइदिनुहोस् त, तपाईँले अहिलेको देशको भविष्यलाई पनि, नेताका भविष्यलाई पनि काहीँ न काहीँ यसो एक्लै बसेर आफ्ना तरिकाले, आफ्ना विद्याले, आफ्ना भूमिकाले पक्कै हेर्नु भएको छ।
के अरे
त्यसै केही नहेरिकन हिँड्नु भएको छैन। त हिन्दू राष्ट्र बनाउने भनेको त एक खालको अप्रत्यक्ष राजनीतिक अभियान पनि हो वास्तवमा।
हो,
यो त राजनीतिक मुद्दा भइसक्यो नि, अहिले नहुनु पर्थ्यो, तर यसलाई बनाइयो, अब
तर राजनीति मुद्दा होइन, तर बनाइयो। तर मसँग चाहिँ राजनीति मुद्दा होइन, यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षको मान्छे
हुनुपर्छ भन्ने तपाईँको कुरा छ। यसैमा राजा जोडेर पनि भन्छन् कतिले, राजा चाहिन्छ पनि भन्ने कुरा छ।
राजा त यसरी पनि अब मान्छेलाई अहिले पछाडि आएर के भयो भन्नुहुन्छ भने यो हिजो हिन्दू अधिराज्य भनिन्थ्यो होइन, अब हिन्दू अधिराज्य भनिन्थ्यो, यो 17वटा राजा 18वटा राजा पाल्नु अनि त्यो तीभित्र कुर्सी हानाहान गर्नुभन्दा त बरु त्यो हिजोको एउटै राजा ठिक भन्नु स्वाभाविक हो, त्यहाँ आइपुगेका हुन् जनता। पाल्नुभन्दा एउटै राजा ठिक रहेछ नि बरु भन्ने कसले बनायो त? त्यो जनताले बनाएको होइन, नेतैले बनाएको हो। जनतालाई दोष छन् फेरि, त्यो होइन।
तपाईँको विचारमा के छ त, नेपालमा राज संस्था आउँछ?
राज संस्था अब जनता सडकमा साँच्चै उत्र्यो भने आउन पनि सक्छ, त्यो जनताले ल्याउने कुरा हो। र राजा ल्याउनका लागि माओवादी, काङ्ग्रेस, एमाले तिनटै पार्टीले राजा आउँछ भनेर बोल्यो भने आउँछ।
काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरी ओली, देउवा, प्रचण्डले राजा ल्याउन सहमति गरे भने मात्रै राजा आउँछ,
प्रचण्ड सहमत गरे भने राजा आउँछ,
नभए राजा आउने सम्भावना
नभए आउँदैन। किन भन्नुहुन्छ भने समुद्र मन्थन गर्दा पनि देवता र राक्षसहरू मिलेर समुद्र मन्थन गरेका हुन्, मिल्नुपर्छ। तपाईँको एउटा चिजलाई निषेध गरियो भने अर्को चिज आउन्न। ती दुइटै कुरा, एउटा राजाले हिजो जनतालाई निषेध गरे, अब यता आएर फेरि पार्टीहरूले राजालाई निषेध गरे, ती दुइटै निषेध गर्ने मान्छेहरू मिल्नुपर्छ, चिज मिल्नुपर्छ।
त्यो चिज मिल्छ त, मिल्ला त तपाईँको विचार?
मिल्यो भने आउनुहुन्छ, आउनु। त्यो मिल्दैन भन्न सकिँदैन, राजनीति हो, मिल्दैन भन्न सकिँदैन। राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, अस्थायी मित्र पनि हुँदैन। हुन्छ? हुँदैन। आज कोसँग मिलिरहेको हुन्छ, भोलि कोसँग मिल्छ। त्यसले गर्दा राजनीति भन्न सकिन्न। राजनीति भनेको अङ्कगणितको खेल हो। राजनीतिमा दया पनि हुँदैन, आफ्नै मान्छेमा सुल्ट्याएर आफू अघि पुग्ने चिज हो।
अरू त काङ्ग्रेस, एमाले, माओवादी यी गण 12 बुँदेवालालाई ठिक लगाएर हामी राजा ल्याउँछौँ भन्ने पनि छन् नि त, त्यस्ता शक्तिहरू पनि आफूलाई त्यसो भन्ने पनि छन् होइन।
त्यो होइन।
राप्रपा त्यसो भन्छ, अन्य राजावादी समूहहरू त्यसो भन्छन्, यो पार खाँदैन।
त्यस्ता शक्तिहरू पनि छन्, त्यस्ता शक्तिहरू पनि छन्। तर के हो त भन्दा त्यस्ता शक्ति पनि छन्। अब अहिले तपाईँको हेर्ने नै हो भने अहिले अल्पमतले बहुमतलाई राज्य गरिरहेछ, तपाईँको किन गर्नु त? तपाईँ आफै भन्नु न, अल्पमतले बहुमतलाई राज्य गरिरहेछ, किन गरौँ? संसदीय गणीय खेलमा पनि माओवादीको 32 सिट होइन। एकछिन मैले राजनीति गर्ने मन लाग्दैन, तपाईँले निकाल्नुभयो। 32 सिटले अरू सिटलाई राज्य गरिरहेछ त। अनि राजनीति हेर्नु त कस्तो हुँदो रहेछ। त्यो भोलि हुँदैन भन्नै सकिँदैन, असम्भव पनि सम्भव भएर आउँछ।
तर काङ्ग्रेस, एमाले, माओवादीले राजा ल्याएपछि मात्रै आउँछ, नभए आउँदैन।
नभए आउँदैन। ती मिल्नु पर्यो क्या।
मिल्नुभयो। तपाईँले एउटा बडा गहिरो राजनीतिक बुझाइ तपाईँले राख्नुभयो जस्तो लाग्छ मलाई। यो एउटा कुरा हो। तर राजै किन चाहिन्छ त? नहुँदा पनि हुन्छ, तर राजैको मुद्दा अहिले किन बढी उठेको भन्ने खालको छ।
राजाको मुद्दा चाहिँ राजाले हिजो गार्जनसिपको भूमिका खेलेको रहेछ भन्ने बुझाइ भयो भनेको सन्धि सम्झौतामा
हुन त अब अहिले विभिन्न देशमा भएका राजाहरूको उदाहरण दिएर पनि व्याख्याहरू त भइराखेका छन्,
दिएर व्याख्याहरू भइरहेछन्। जस्तो हिजो चाहिँ साउदी कस्तो थियो, कतार कस्तो थियो, मलेसिया कस्तो थियो, आज त्यहीँ चाहिँ यहाँका युवाहरू त्यहाँ बेल्चा हान्न जानुपर्छ, त्यहाँ चाहिँ छ राजै मात्रै छन्। दुबई जानु राजै छ, मलेसिया जाऊ राजै छ, कतार जाऊ राजै छ, साउदी जाऊ राजै छ, बहराइन जाऊ राजै छ, कुवेत जाऊ राजै छ। अनि आखिर राजै भएका देश धेरै रहेछन् भनेर त युवाले पनि बुझ्न थाले नि त। अहिले सबै खाडी गएका छन्।
सबै खाडी गएका छन्।
मलेसियामा सातवटा राजा छन्, त्यो मध्येको एउटा ठुलो राजा छ, सङ्घीय राजा छ त्यहाँ। अनि
सङ्घीय राजतन्त्रात्मक सङ्घीय व्यवस्था छ
सङ्घीय व्यवस्था छ मलेसियामा।
मलेसियामा।
तपाईँको व्यवस्थाले गर्ने होइन, गर्ने मान्छेले हो, त्यो व्यक्तिले हो। व्यक्तिले ठिक ढङ्गले गर्यो भने होइन ठिक हुन्छ। जस्तो अहिले काठमाडौँ नगरपालिकाको महानगरपालिकाको ले गरेको कुरा अहिले चाहिँ अरूतिर पनि प्रचार हुँदैछ, त्यसरी पो गर्नुपर्ने रहेछ त, भालेले एकदम ठिक गरेका छन् भन्छन् त। किन होइन, गर्दा त हुँदो रहेछ भन्ने कुरा त देखाइदिएछन् नि त। उनले कस्तो गरेका छन् थाहा पनि छैन, मैले बालेन चिनेको पनि छैन, भेट पनि भएको छैन, तर पनि अब जनतामा आएको कुरा त बुझिन्छ नि त, ठिक गरेका छन् भन्छन्। अनि यसो फेसबुक हेरौँ, त्यहाँ पनि ठिक देखिन्छ, सबैको कमेन्ट राम्रो छ। अब अहिले कसैले नेताको गाली गरेको देख्दा अचम्म लाग्छ होइन, हिजो उनीहरू नै लोकप्रिय थिए। यो त समयले ल्याउँदो रहेछ, हेर्नु समयले ल्याउने हो।
श्यामजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
तपाईँ एउटा आध्यात्मिक ज्ञान, आफ्नो साधना, तन्त्र विद्या आदि कुराले परोपकार, सामाजिक परोपकारका कुराहरूमा पनि तपाईँ जोडिनु भएको छ।
हजुर
कतिपय मान्छेहरू समस्या लिएर आउँछन्, हुनेसम्म तपाईँले गरेर पठाउनुहुन्छ होइन?
हजुर पठाउँछ।
कतिपय समाधान भएका कुरा पनि म सुन्छु, ख्यामजीकामा गएको समाधान भयो भन्ने मसँग पनि कतिपय साथीहरू आउँछन्। व्यक्तिगत रूपमा तपाईँलाई म नजिकबाट चिन्ने र बुझ्ने भएको हुनाले पनि तपाईँबारेका केही प्रसङ्गहरू मसँग मान्छेहरूले गरिराखेका हुन्छन्, म त्यस्तो सुन्छु पनि। हेराइ कोराइ आदि इत्यादि गर्ने पनि भएको हुनाले कतिपय तपाईँका भविष्यवाणीका सन्दर्भहरू पनि म विगतदेखि फलो गरिरहेको छु। केही कुरा व्यक्तिहरूमाथि तपाईँले भनेका कुराहरू पुगेका घटना पनि कतिपय साथीभाइले मलाई सुनाउँछन्। बताउनुहोस् त, यो देशको सवालमा चाहिँ अहिले जुन टकराव भइरहेको छ नि, यो चाहिँ यी नेताहरूको चाहिँ भविष्य तपाईँ कस्तो देख्नुहुन्छ? हेर्नुभयो
नेताहरूको भविष्य ठिक छैन, यो त नभनौँ, नेताहरूको भविष्य ठिक छैन।
होइन, राजनीतिक परिस्थितिले ठिक छैन भन्नुभएको हो कि हेराइ कोराइले ठिक छैन भन्नु?
होइन, हेराइ कोराइले पनि ठिक छैन।
यो त भन्दा चाहिँ के हुन्छ, कसको अवस्था के हो भन्न चाहिँ
यो त्यो किन भन्नु, व्यक्ति भन्न चाहिँ नभनौँ, तर ठिक छैन।
जस्तो प्रचण्डको कस्तो छ अहिलेको अब तपाईँको देखाइमा नेतामा
नेतामा अहिले जुन आएका छन् नि नेता, अघि त्यहाँ तपाईँको हामीले एउटा पेजमा नामै पनि कोड गरेका थियौँ, यी मिले भने पनि देशमा यस्तो हुनसक्छ है भनेका थियौँ नि। ती नेताहरूको उनीहरूको पनि भविष्य ठिक देखिँदैन। अब भन्दाखेरि फलानाले मेरो पो नाम भनेछ भन्ने किन बनाउनु?
एउटा चाहिँ भन्नुहोस् न त, अहिले एकदम द्वन्द्व गरिराखेका छन्, द्वन्द्व देखिएको छ, टकराव देखिएको छ गगन र रवि लामिछानेमा, विशेष गरी रवि लामिछाने र गगनको एकदम ठुलो टकराव देखा परेको छ।
होइन,
यो तपाईँले पनि उहाँहरूको बारेमा पनि केही त हेर्नुभयो होला चर्चा आइसकेपछि, उहाँहरूको बारेमा तपाईँले आफ्नो ज्ञान विद्या अनुरूपको उहाँहरूको भविष्य, उहाँहरूको ग्रह दशा, उहाँहरूको स्थितिलाई हेर्नु भएको छ कि छैन?
होइन, अब उहाँहरू एक हिसाबले पहिलेको एकदम मित्र पनि हो, मित्रता पनि हो, होइन?
हेर्नु भएको छ भने बताइदिनुहोस् त के हो।
पछाडि आएर अब के गर्नुभयो अघि पछि भन्दा पनि नजाउँ, उहाँहरू के हुनुहुन्थ्यो अघि तपाईँको उहाँहरूको यो अहिलेको गराइले चाहिँ के देखिन्छ भने दुइटैलाई युवा नेताको रूपमा हेरेका थिए जनताले।
होइन, उहाँहरू के गर्नुभयो अघि पछि भन्नेतिर होइन, मैले तपाईँको देखाइ क्या, तपाईँ किन केही भविष्यवाणीहरू गर्दै आउनुभएको हुनाले सोधेको मैले।
रवि पनि युवा नेताको रूपमा स्थापित भए, गगन त पहिलेदेखि युवा नेताको रूपमा स्थापित भएका मान्छे हुन्, मानेका पनि हुन्। त्यसले गर्दा उहाँहरूको टकरावले दुईटै सिद्धिने रूपमा देखाएको छु मैले त, दुइटैको भविष्य राम्रो देखिरहेको छैन।
होइन, तपाईँ राजनीति विश्लेषण गर्न थाल्नुभयो क्या, त्यो टकराव हेरेको होइन मैले, टकराव त सबैले देखेकै छन्।
होइन राजनीति भन्नु न,
तपाईँको आध्यात्मिक दृष्टिले उहाँहरूको पोजिसन कस्तो देख्नुहुन्छ? तपाईँको ज्ञान ध्यानले उहाँहरूलाई, जस्तो एउटाले अर्कालाई जेल हाल्ने, उसले उसलाई जेल हाल्ने भनिरहेछ, यिनीहरूको ग्रह अथवा यिनीहरूको दशाको पोजिसन तपाईँको
होइन, दशाको पोजिसन त के भने उहाँहरूको ग्रह जुदो, उहाँहरू दुइटैलाई अप्ठ्यारो छ, ग्रह जुधेर हो क्या। तपाईँ र म बाज्यौँ भने ग्रह जुधेर बाँच्छौँ, ग्रह जुधेर बाझ्यो उनीहरू, टकराव हो नि त। टकराव हुनु भनेको दुइटै सिद्धिनु।
एकले अर्कालाई जेल हाल्नेसम्मका कुराहरू उठेका छन्,
त्यो जानुभयो भने दुइटै जेल जान सक्छ।
त्यस्तो ग्रह छ, त्यस्तो स्थिति हो उहाँहरूको।
त्यस्तो ग्रह छ, त्यस्तो स्थिति हो उहाँहरूको।
रवि र गगनले एकले अर्कालाई सिद्ध्याउने होइन, रवि जेल गयो भने सँगसँगै गगन पनि पुग्छन्
सिद्ध्याउने होइन, आफै दुईजनै सिद्धिने, एउटै खाडीमा पस्ने, खाडी उहाँहरूले खन्दै हुनुहुन्छ आफै। अब भोलि त्यो एउटै खाडीमा दुईजना पस्नु पनि सक्नुहुन्छ। त्यस्तो हो। यो चाहिँ के हुन्छ भने अब त्यो यो तपाईँको राजनीतिक हिसाबमा चाहिँ जाँदाखेरि के हुन्छ, अहिले तपाईँले भन्नुभयो नि ठ्याक्कै कहिले कहिले चाहिँ धार्मिक कुरा पनि राजनीतिक विश्लेषण भएर जान्छ क्या, गाह्रो छ। यो नङ र मासुको सम्बन्ध हो नि त। हिजो चाहिँ भगवान् कृष्णले अर्जुनलाई राजनीति सिकाइदिए, अनि त्यो भएकाले पनि हो, त्यसले गर्दा त्यस्तो हो, त्यसमा अन्यथा नलिनु होला। त्यसले गर्दा कसैलाई
भनेको गगन रविको पोजिसन राम्रो छैन
राम्रो छैन, दुइटैको राम्रो छैन मेरा दृष्टिले है।
तपाईँका दृष्टिले हेर्दा।
उहाँहरूले त्यो गर्नु राम्रो होइन। देशले जनताले आशा गरेको उहाँहरूलाई अर्कै थियो, आशा भरोसा हामीलाई जनताले, हामीप्रति जनताहरूको आशा भरोसा थियो भन्ने कुरामा उहाँहरू जानु पर्थ्यो, खोइ त त्यो त देखिएन।
होइन, त्यो देखिएन, त्यो राजनीतिक पाटो हो। यता तपाईँको ग्रह
राजनीति पाटो मैले त्यहाँ चाहिँ भने नि त, ग्रह चाहिँ के छ त उहाँहरूको दुइटैको ग्रह तेजिलो तेजिलो भएकाले गर्दा अब आगै आगो पनि त के गर्दा निभाउने त आएन, आगै आगो
होइन, किन यस्तो चर्चा आएपछि पक्कै तपाईँले पनि केही न केही ध्यान दिनुभएको होला, केही न केही ध्यान दिनुभएको होला तपाईँले पनि भनेर।
होइन हो त्यो तपाईँले ठिक ठाउँमा सोध्नुभयो। आगै आगो पनि अप्ठ्यारो हुन्छ। मैले राजनीतिक कुरा गरे पनि होइन, आगै आगो छ। अब सोधिहाल्नुभयो, यो पक्षमा त नजाने नि त्यहाँ दुई तिनवटा पोइन्टमा सोध्नुभयो, अब अप्ठ्यारो हुन्छ, त्यसले गर्दा पनि मैले भनेको हो यो।
दुईटै जेल जान, एउटाले अर्कालाई हाल्ने होइन, एउटाले हालिसक्दा अर्को सँगै जाने स्थिति तपाईँ त्यो उहाँहरूको त्यस्तो देख्नुहुन्छ।
त्यो सम्भावना हुन्छ। अर्को पनि त जान सक्छ नि त, स्थिति त्यस्तो हुन सक्छ नि, देखाउँछ।
ठिकै छ, अरू व्यक्तिकोमा जान चाहनु भएन, नत्र भने म तपाईँ ओलीको, प्रचण्डको, शेरबहादुरको सबैको अवस्था म राजाको सबैको जिज्ञासा गर्न चाहेको थिएँ।
म अरू व्यक्तिकामा जानु नजाउँ अहिले, त्यस्तो होइन।
तपाईँले भन्नुभयो,
अब यो चाहिँ तपाईँले सोधिहाल्नुभयो, मैले भने होइन, नजाउँ अरू व्यक्तिमा नजाउँ, भोलि परिस्थितिले देखाउँदै जान्छ, फेरि कुनै दिन बस्नुपर्छ भने अनि फेरि जाउँला होइन।
के भन्न चाहनुहुन्छ जाँदा जाँदै दर्शक श्रोताहरूलाई?
जाँदा जाँदै चाहिँ यो नेपाल देश सीता र भृकुटी जस्ता नारीहरू जन्मेको देश, जनक जस्ता राजा जन्मेको देश, पशुपतिको देश, गौतम बुद्धको देश, यो 82 सालसम्ममा हामीले यस्ता जात जाति धार्मिक कुराहरू सुन्नु नपरोस्, शान्त र सुन्दर नेपाल बनोस् भन्ने चाहना छ मेरो।
हवस्, समय दिनुभयो, तपाईँको चाहना पुरा होस्, यो सबैको चाहना हो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ ख्यामजी।
ल ल, धन्यवाद।
हस्।